जय होस्, जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको जय होस्। पुरानो, पुरानो जीवन सबै भुली नयाँ जीवन क्रुसमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी क्रुसको पाइला म पछ्याउनेछु। होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको जय होस्।
हालेलुया।
हालेलुया।
हुन्छ, यो कोरसबाट पनि परमेश्वरलाई महिमा भएको छ भनेर हामी विश्वास गर्दछौँ। अनि हामी एकैचोटि भजन गाउनेछौँ, किनभने आज यहाँनिर दिदीको घरमा सान्त्वना सेवा भएको कारणले हामी छोटै तरिकामा जानेछौँ आज। त्यही भएर मैले ईश्वरको राज पहिले खोजी गर भन्ने भजन ल्याएको छु।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबैले, सबै थोक तिमीलाई त दिइनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले। जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, खटखटाऊ ढोका उघारिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया।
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 हुन्छ है, भजन र कोरसबाट परमेश्वरको महिमा भएको छ भनेर हामी विश्वास गर्छौँ। अनि हुन्छ, हामी यो समय चाहिँ म पास्टर मम्मी पुनमलाई दिन चाहन्छु। वेलकम र सूचनाको समय हामी उहाँलाई ठुलो तालीको साथमा हामी स्वागत गर्नेछौँ।
हुन्छ। हजुर, सबैलाई शुक्रबार जय मसीह। म सबैजना आमाहरूलाई धन्यवाद, साथसाथै एकदमै धन्यवादी हुन्छौँ हामी। मलाई एकदमै क्षमा गरिदिनुहोस्, मेरो यहाँनिर पाहुना धेरै त्यहाँ बित्नु भएको ठाउँमा आउनुभएको पाहुना एकदमै यहाँ घरमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म फोनबाटै जोइन भएँ। हाम्रो आमाहरू चाहिँ त्यहाँ बस्नुभएको छ। अनि म एकदमै तपाईँहरूलाई जति पनि पास्टर आमाहरू हुनुहुन्छ, ती पनि वृद्ध आमाहरूदेखि लगेर सबैजना आजको एकता सङ्गतिमा बस्नुहुने सबै आमाहरूमा हामी ठुलो ताली बजेर हामी एकअर्कालाई हामी स्वागत गर्छौँ। हामी परमेश्वरलाई पनि धन्यवाद साथ स्वागत गर्दछौँ हाम्रो त्रिएक परमेश्वरलाई। अनि सूचनाको समय अहिले म पछाडि लिनेछु, फेरि पनि गर्ने।
हालेलुया। र हामी यो समय चाहिँ म कमला बहिनीलाई स्वागत गर्न चाहन्छु, उहाँलाई आराधनाको निम्ति ठुलो ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ।
इमानुएल।
समय मैले पाएको हो कि के हो?
होइन, आराधनाको समय हो।
ओ सरी।
हुन्छ, सबै आमाहरूमा मेरो जय मसीह।
जय मसीह।
हुन्छ, अनि यो भार दिनुहुने हाम्रो आमा अगुवालाई पनि धन्यवाद दिँदछु। अनि आजको यो आराधनामा जानुभन्दा अगाडि म एउटा वचनलाई हेर्नेछु अनि हामी आराधनामा जानेछौँ। यहाँ यूहन्ना 4:23 र 24 यसरी भन्दछ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्दछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन।
आमेन।
साँच्ची नै आज हाम्रो परमेश्वर पिताले चाहिँ हामी चाहिँ उहाँको साँचो आराधकहरू हौँ अनि आत्मा र सत्यतामा गरेको आराधनालाई चाहिँ उहाँले रुचाउनुहुन्छ। अनि यो घडी है हामी हाम्रो हरेक व्यस्ततालाई आज हामीले भुलेर हामीले परमेश्वरलाई महिमा अनि प्रशंसा दिनको निम्ति भेला भएको छौँ। अनि हामी यो घडी हामी परमेश्वरलाई हामी आराधना चढाउनेछौँ। आउनुहोस्, हामी यो बिहानीको सूर्य जस्तो तपाईँको अनुग्रह भन्ने गीत गाउँदै हामी आराधनामा जानेछौँ।
बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। बिहानीको, बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। एउटा गीतले, एउटा गीतले भरियो हृदय, चोखो प्रीतले सजियो जीवन, अँध्यारोलाई जितेर अनन्तको महिमा। सबैले छायो मेरो जीवनमा। सबैले भन्नु न, अँध्यारो, अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा। अब धार्मिकताले, अब धार्मिकताले उठाउनेछ मलाई, तपाईँको बलियो हात समाउँछु। हजार युद्ध, हजार युद्ध जित्ने तयारीमा हुन्छु, प्रशंसामा हृदय खोलिरहन्छु। जीवन नदी छेउ रोपिएकै छु, यसैले विजयको गीत गाउँछु। जीवन नदी छेउ रोपिएकै, यसैले आशा, यसैले आशाको गीत गाउँछु। अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो, छायो मेरो जीवनमा।
रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ। फेरि शत्रुहरूको सामुने मेरो भोजको मेच सजिन्छ। दिनमा दिनमा बादल, रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ। मैले हिँड्ने गोरेटो, मैले हिँड्ने गोरेटो तपाईँ, रिसाउने चौतारी हो तपाईँ। मैले हिँड्ने गोरेटो तपाईँ, रिसाउने चौतारी हो तपाईँ। बिहानीको, बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह छायो मेरो जीवनमा। शत्रुहरूको सामुने मेरो भोजको मेच सजिन्छ। आराधना दिनमा बादल, रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ।
Yes.
मैले हिँड्ने गोरेटो तपाईँ, रिसाउने चौतारी हो तपाईँ।
Yes, आउनुहोस् आमाहरू, हाम्रो आँखाहरूलाई बन्द गरिकन हामीले आराधना हामी गर्नेछौँ।
मैले हिँड्ने गोरेटो तपाईँ,
हाम्रो परमेश्वरले गर्नुभएको हरेक कुरालाई हामी सम्झिँदै हामी परमेश्वरलाई महिमा अनि प्रशंसा अनि धन्यवाद हामी चढाउनेछौँ।
रिसाउने चौतारी हो तपाईँ।
प्रभु साँच्ची नै प्रभु तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति असल हुनुहुन्छ प्रभु। हाम्रो सदा सर्वदा हामीलाई प्रेम गर्नुहुने तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ लर्ड प्रभु।
धन्यवाद येशू,
तपाईँले प्रभु हामीलाई सम्हाल्नुहुने, आज हाम्रो शत्रुहरूको सामने तपाईँ भोज तयार पार्नुहुने तपाईँ परमेश्वर।
आराधना गर्छु तपाईँ लागि।
आज हामीलाई दिनमा बादल अनि रातमा खम्बा भई तपाईँ डोराउनुहुने तपाईँ परमेश्वर, तपाईँ असल हुनुहुन्छ प्रभु। तपाईँले गर्नुभएको हरेक कार्यलाई प्रभु हामी तपाईँ सम्झँदछौँ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ लर्ड प्रभु। धन्यवाद प्रभु। हामी तपाईँलाई महिमा प्रशंसा अनि तपाईँलाई आराधना चढाउँदछौँ, कारण प्रभु तपाईँ हाम्रो सबै थोक हुनुहुन्छ, हाम्रो शरण स्थान हुनुहुन्छ, हाम्रो लुक्ने ठाउँ, हाम्रो धरहरा तपाईँ परमेश्वर नै हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो हृदयबाट प्रभु। हामी तपाईँलाई आराधना चढाउँदछौँ, कारण प्रभु तपाईँ आराधनाको योग्यको तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। हामी घट्दछौँ प्रभु, हाम्रो माझ तपाईँ उचालिनुहोस् लर्ड प्रभु। ओ लर्ड जिजस, हालेलुया प्रभु। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ जिउँदो अनि रापिलो तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु।
शत्रुहरूको सामुने मेरो
हामी तपाईँलाई धन्यवाद दिन्छौँ लर्ड प्रभु। प्रभु धन्यवाद।
भोजको मेच सजिन्छ।
Yes Lord.
दिनमा बादल, रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ। मैले हिँड्ने, मैले हिँड्ने गोरेटो तपाईँ, रिसाउने चौतारी हो तपाईँ। मैले हिँड्ने गोरेटो तपाईँ, यस लर्ड, रिसाउने चौतारी हो तपाईँ।
Yes Lord प्रभु, तपाईँ हाम्रो बिसाउने चौतारी हुनुहुन्छ प्रभु। साँच्ची नै प्रभु हामीलाई शरण स्थान दिने तपाईँ परमेश्वर, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा अनि तपाईँलाई नै जय जयकार होस् प्रभु। साँच्ची नै प्रभु तपाईँ कति महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँलाई हामी धन्यवाद दिँदछौँ लर्ड प्रभु। येशू तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, जो चाहिँ प्रभु हामीलाई प्रभु असल मार्गमा हिँड्नमा तपाईँ सहायता गर्नुहुने तपाईँ ओ यो संसारको ज्योति तपाईँ येशू, तपाईँ शान्तिको राजकुमारलाई हामी धन्यवाद दिँदछौँ लर्ड प्रभु। तपाईँले गर्नुभएको अनुग्रहको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। ओ तपाईँलाई हामी तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा अनि तपाईँलाई नै हामी आराधना चढाउँदछौँ प्रभु। यस लर्ड प्रभु, हाम्रो जीवनमा हामी घट्दछौँ, हामी तपाईँलाई उचाल्दछौँ। आज हामी दिन त केही पनि सक्दैन, तर हाम्रो हृदयबाट प्रभु हामी तपाईँलाई तपाईँ आराधनाको योग्यको तपाईँ परमेश्वरलाई हामी आराधना चढाउँदछौँ लर्ड प्रभु। यस लर्ड प्रभु।
अब म येशू तपाईँ मेरो शिर झुकाउँदछु। येशू तपाईँ, येशू तपाईँ उचालिनुहोस्। अब म येशू तपाईँ बढ्नुहोस्, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु। हाम्रो हातहरू उचाल्दै आराधना, सबैले आराधना, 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 आराधना येशू। ओ यस लर्ड, आराधना, आराधना, आराधना येशू। दिन त, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु। आराधना, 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 आराधना येशू।
आराधना,
आराधना,
आराधना
येशू।
सो ने तिमी यो बस, म यहाँ हेर्ने।
आराधना येशू। हामी दिन त केही सक्दैनौँ प्रभु, हाम्रो हृदयबाट हामी तपाईँलाई नै आराधना चढाउँदछौँ प्रभु। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ उचालिनुहोस् प्रभु यो आराधनामा प्रभु, तपाईँ महिमित हुनुहोस्, यो महिमादेखि तपाईँ अर्को महिमामा उठाइ लानुहोस् प्रभु। साँच्ची नै प्रभु हामी तपाईँको लागि प्रभु तपाईँले गर्नुभएको हरेक कार्यलाई प्रभु हामी सम्झँदछौँ। अनि प्रभु हामी तपाईँलाई नै महिमा अनि तपाईँलाई नै प्रशंसा हामी सदा सर्वदा चढाउँदछौँ लर्ड प्रभु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँ उचालिनुहोस् लर्ड प्रभु, उचालिनुहोस्, उचालिनुहोस् प्रभु। हामी घट्दछौँ लर्ड प्रभु। Lord Jesus, hallelujah. आज कोरिन्थीको पुस्तकले भन्दछ, 3:16ले भन्दछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यस लर्ड प्रभु, पवित्र आत्मा तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हामीमा तपाईँ बास गर्नुहुन्छ। तपाईँको यो शरीर तपाईँको मन्दिर हो प्रभु। तपाईँ नै प्रभु यस शरीरमा प्रभु तपाईँ नै राज्य गर्नुहोस्, तपाईँ नै प्रभु, तपाईँ नै बढ्नुहोस् प्रभु, तपाईँ नै उचालिनुहोस् लर्ड प्रभु। हाम्रो सबै हाम्रो शरीरको प्रत्येक अङ्ग अङ्गद्वारा प्रभु हामी तपाईँलाई नै महिमा अनि तपाईँलाई नै प्रशंसा हामी चढाउँदछौँ। ओ लर्ड जिजस, हालेलुया।
हृदयभरिको धन्यवाद चढाइरहन्छु
प्रभुलाई, हृदयभरिको
धन्यवाद
चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिन,
तर
चुन्यौ मलाई।
मैले
मैले प्रभुलाई चुनिन,
तर
चुन्यौ मलाई।
म पापीले
पनि उद्धार पाउन सके, म पापीले
सके स्वर्गीय राजको एक भए, स्वर्गीय राजको एक भए।
यस लर्ड प्रभु, हाम्रो हृदयभरिको धन्यवाद हामी तपाईँलाई नै दिँदछौँ प्रभु। हाम्रो सबै कुरामा प्रभु तपाईँ नै उचालिनुहोस्, तपाईँ नै महिमित हुनुहोस् लर्ड प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ लर्ड प्रभु। धन्यवाद प्रभु तपाईँलाई। हामी तपाईँलाई आदर गर्दछौँ लर्ड प्रभु। यस लर्ड प्रभु। अझ वचनले भन्दछ, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, हामी केही छिन हामी आदर गरेर हामी पवित्र आत्माको आवाजलाई हामी सुन्नेछौँ। पवित्र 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 परमेश्वर सर्वशक्तिमान, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ, हे हाम्रो प्राणले परमप्रभु परमेश्वर ओ तपाईँलाई नै खोज्दछ। अझ तपाईँमा नै हाम्रो हृदयहरू तपाईँमा नै तृष्णा गर्दछ। तपाईँ हाम्रो लुक्ने ठाउँ, हाम्रो धरोहर र हाम्रो शरण स्थान तपाईँ नै हुनुहुन्छ। तपाईँ हाम्रो जीवनको अभिलाषा, तपाईँ हाम्रो परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो आराधनामा तपाईँ उचालिनुभयो। अझै सबै कुरामा प्रभु तपाईँ बढ्नुहोस्। हामी ओचिदछौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद, सबै कुरामा प्रभु तपाईँ उचालिनुहोस्। यो आराधनामा तपाईँ उचालिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। यहाँदेखि उताको रहरबारहरू प्रभु जे जति छ वचनको समयहरू सबै तपाईँको हातमा राख्दछु। यही तयारीमा एक एक आमालाई रहनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा भनी प्रार्थना गर्दछु। धन्यवाद दिन्छु, सबै कुरा तपाईँको हातमा राख्दै प्रार्थनामा जान्छु येशूको नाममा, आमेन। सबैलाई फेरि पनि जय मसीह।
हालेलुया। हुन्छ, साँच्चै नै यो स्तुति प्रशंसाबाट पनि परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई महिमा भएको छ भनेर हामी विश्वास गर्दछौँ। अनि कमला छोरीलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। अनि हुन्छ, हामी अब यो समय चाहिँ वचनको समय आएको छ। अनि हामी ठुलो तालीको साथ मम्मी जिना सुब्बालाई हामी स्वागत गर्नेछौँ।
हुन्छ, धन्यवाद है।
दिदी, म्युट छ तपाईँको, म्युट।
ओ सरी। जय मसीह सबैलाई, यहाँ आमाहरूलाई। म जिना सुब्बा होइन, म चाहिँ जिना मगर हो। केही पनि छैन, मलाई प्राय सबैले मलाई जिना मगर कसैले भन्दैन, थापा भन्दैन, प्रायले राई नै भनेर भन्छ है। मेरो आमा राई भएको कारणले गर्दा तपाईँ राई हो भनेर सोध्छ जसले पनि, तर म चाहिँ मगरै हो। र हुन्छ, एकदमै धन्यवाद यो तपाईँहरूले मलाई यो समय दिनुभयो, म प्रति विश्वास र देखाउनु भयो, मलाई विश्वास गर्नुभयो है। र हाम्रो यो एकता आमाको हाम्रो के अरे ठुलो लिडर हाम्रो तृषा दिदी, साथै हाम्रो बहिनी पेमा अनि बहिनी पुनम, तपाईँहरूलाई धेरै धन्यवाद यो समय दिनुभएको लागि, म माथि विश्वास गर्नुभएको लागि। र आज सायद मैले यो एकता आमा सेवामा प्रथम ल हुन्छ, तृषा दिदी तपाईँ को-होस्ट हुनुहुन्छ, तपाईँले गर्दाखेरि हुन्छ है।
हजुर, मैले म्युट गरेँ उहाँलाई कि तपाईँहरू कसैले पनि बिचमा नखोलिदिनुहोस् ल। यदि खोल्नु परेको अवस्था छ भने पनि अलिक पर गएर बोल्नुहोस् कि कसो गर्नुहोस् अहिले वचनको टाइमभरि।
ल हुन्छ, अलिकति डिस्टर्ब भयो। ल फेरि पनि सबैलाई जय मसीह। अब फेरि सुरु गर्नु पर्यो है। र धन्यवाद अगापे चर्चको आमाहरूलाई, भाइलाई पनि गिटार बजाउनुमा आमाहरूलाई हेल्प गरिदिनु भएको लागि। एकदम आशिषित उयो वर्सिप थियो है। एकदम प्रभुको उपस्थितिलाई थाहा पाइरहेको थियो यो गीतहरूबाट। र परमेश्वरलाई महिमा होस्। र म वचन बोल्न लागिरहेको छु र त्योभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु र हामी तपाईँहरू सबैजना मसँग सहमति भइदिनुहोस् ल। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो सुन्दर समयको लागि। म विश्वास गर्छु तपाईँ प्रभुको उपस्थिति मेरो साथमा छ आज।
यस ठाउँमा छ प्रभु, हाम्रो माझमा छ तपाईँको उपस्थिति। र प्रभु, किनकि आज म आफै केही पनि गर्न सक्दिनँ प्रभु, तपाईँको अभिषेक, तपाईँको उपस्थिति, तपाईँको पवित्र आत्माको अभिषेकले जब म भरिन्छु, तब मात्र म कुनै कुरोहरू गर्न सक्दछु। यसै कारणले गर्दा पिता, मलाई शक्ति दिने, ज्ञान दिने अनि बुद्धि दिने परमेश्वर केवल तपाईँ येशू हुनुहुन्छ। तपाईँले नै तपाईँको स्वर्गीय ज्ञान र बुद्धिले मलाई भर्नुहोस् पिता। तपाईँको ज्ञानले भर्नुहोस् प्रभु, तपाईँको रेभलेसन, तपाईँको प्रकाशहरूले मलाई भर्नुहोस् पिता। धन्यवाद प्रभु, आज यो जुन लुकाको पुस्तकबाट जुन वचन तपाईँ परमेश्वरले मलाई दिनुभएको छ, यहाँबाट तपाईँ परमेश्वर आज हामी आमाहरूसँग के बोल्न चाहिराख्नु भएको छ प्रभु, आज त्यो कुरोलाई हामी ध्यानसित सुन्नलाई हामीलाई मद्दत गर्नुहोस्। हामीलाई धेरै डिस्टर्बहरू हुन्छ, हामी घरमा बसेर यसरी जुममा जोइन गर्नुपर्ने हुन्छ, धेरै कुरोहरू हुन्छ, धेरै समस्याहरू हुन्छ, धेरै परिस्थितिहरू हुन्छ। र प्रभु, आज त्यो कुरोहरूबाट तपाईँ परमेश्वरले त्यो कुरोहरूमा हाम्रो माइन्डहरूलाई डाइभर्ट हुन नदिनुहोस् र यो वचनमा ध्यान केन्द्रित भएर वचनलाई सुन्ने अनि यो वचनबाट आज तपाईँ परमेश्वर हामीसँग के कुरो बोलिराख्नु भएको छ त्यो कुरोलाई बुझ्न सक्ने हामीलाई बनाउनुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद येशू, सबै कुरो तपाईँको हातमा जिम्मा दिँदै आशिष माग्छौँ येशूको नाउँमा, आमेन। र हुन्छ, हामी लगतै जानेछौँ वचनमा। म तपाईँहरूलाई वचन बाइबल सेयर गर्नु पर्यो। लुकाको पुस्तक 5 अध्यायबाट। हजुर, देख्नुहुँदैछ होला है। म एउटा कुरो भन्नु चाहन्छु, तपाईँहरूले मैले वचन बोल्दै गर्दाखेरि तपाईँहरूको रियाक्सन म चाहन्छु है। र त्यसै कारणले गर्दा तपाईँहरूले के बोल्नु सक्नुहुन्न, म्युट हुनुहुन्छ है। तर तपाईँहरूले थम्स अप दिनु सक्नुहुन्छ या त टेक्स्ट म्यासेज त्यहाँनिर जस जसले सक्नुहुन्छ लेख्नु, त्यहाँनिर आमेन, हालेलुया, प्रेज the Lord जे पनि भन्नु सक्नुहुन्छ है। तपाईँहरूको रियाक्सन पायो भने अझै म इन्करेज हुन्छु। त्यसै कारणले गर्दा तपाईँहरूले त्यो गर्नु सक्नुहुन्छ। र हुन्छ, लुकाको पुस्तक 5 अध्यायको 1 देखि आज हामी पढ्नेछौँ, 1 देखि 11 सम्म। यहाँनिर यस्तो लेखिएको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजानु लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। यहाँनिर भनेको चाहिँ 5मा अलिकति ध्यान दिनुहोस् ल, यहाँनिर 5 अध्यायमा। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि यहाँ 6मा, अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। अब 8मा, तब यो देखेर यीशुको पाउ घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। 9मा, यतिका माछा पक्रेको देखेर तिनीहरू र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। र 10मा, त्यसै गरी जब्दियाका छोराहरू याकुब र योहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। यीशुले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। हुन्छ, लुका 5 अध्यायको 1 देखि, म स्टप सेयर गर्नु पर्यो, 11 सम्म। र हुन्छ, यो वचन आज हामीले पढ्दै जाँदाखेरि धेरै कुरोहरू बुझ्न सक्छौँ यो वचनबाट। लुका 5 को 1 देखि 11 मा हामीले अध्ययन गर्दाखेरि मैले धेरै कुरोहरू भेटेँ है। अनि धेरैजनाले धेरै टपिक बोल्नुभएको छ। अनि यहाँबाट यो फर्स्टमै हामीले देख्न सक्छौँ कि मानिसको जालहारी भन्ने कुरो होइन, असल फिसरम्यान, गुड फिसरम्यान भन्ने कुरो टपिक देख्न सक्छौँ। अनि अझै येशूलाई पछ्याउने भन्ने कुरो हामी देख्न सक्छौँ। र हिजो पनि मैले हाम्रै चर्चको बहिनी, एकजना बहिनीले हाम्रो डिभोसनमा, हाम्रो बेलुकाको डिभोसनमा यही लुका 5 अध्यायबाट बोलिराखेको थियो है। अनि म छक्कै परेँ, भनेपछि यो चाहिँ प्रभुले यो अध्यायबाट चाहिँ केही कुरोहरू हामीसँग बोल्न चाहिरहनु भएको छ भन्ने कुरो मैले फिल गरेँ भित्रबाट। अनि म प्रभुलाई धन्यवाद दिएँ मैले क्या। अनि मैले यो वचन, आजको वचनको लागि धेरै प्रिपेयर गरेँ, धेरै बाइबलहरू पढेँ। म काम गर्दाखेरि पनि अडियो बाइबल सुन्दै पढिरहन्छु, अनि अडियो बाइबलहरू सुन्दै काम गरिरहेको थिएँ। र तर किन हो किन मलाई आज यो लुका 5 अध्याय नै प्रभुले देखाउनु भयो। अनि यहाँबाट आज मेरो चाहिँ जस्तै कि अरूले अ गुड फिसरम्यान भन्ने कुरोहरू हुन्छ होइन, येशूलाई पछ्याउने भन्ने टपिकहरू हुन्छ, तर आज मेरो डिफरेन्ट छ। हिजो एकजना बहिनीले पनि अर्कै तरिकाले, उहाँ अर्कै रेभेलेसनमा बोलिरहनु भएको थियो र आज मेरो पनि यहाँबाट अर्कै छ रेभेलेसन, परमेश्वरले मलाई अर्कै कुरो दिनुभएको छ। र आज मेरो चाहिँ मेन यहाँबाट आज टपिक चाहिँ के निकालेको छु भन्दाखेरि म तपाईँहरूलाई सेयर गर्नु पर्यो। हुन्छ, एकछिन है। सेयर गर्दा अलिकति टाइम लाग्ने रहेछ र देख्नुभयो हजुरहरूले? थम्सअप दिनुहोस् देख्नुभयो भने। ए, हुन्छ। मेरो टपिक चाहिँ आज यो छ, आज्ञाकारिताले आशिषलाई ल्याउँछ भन्ने कुरो छ है, लुका 5 को 1 देखि 11 सम्म। र अब स्टप गर्छु ल, हुन्छ। आज्ञाकारिताले चाहिँ आशिषलाई ल्याउँछ भन्ने कुरो आज मैले यहाँनिर मेरो टपिक ल्याएको छु। र यहाँनिर हेर्नुहोस् के घटना भएको छ भन्दाखेरि 2 देखि ल, उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, उहाँले भन्दा प्रभु येशू ख्रीष्टले। तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जाल तुनिरहेको थियो। अनि तीमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। आज सिमोन भन्ने जो चाहिँ प्रभुको चेला हुन पुग्नु भएको थियो पछि गएर है, उसले चाहिँ के अरे जाल चाहिँ, माछा मार्ने जाल चाहिँ के अरे किनारमा बसेर जाल धोइरहेको थियो। अनि त्यो जाल धुने काम चाहिँ कति बेला गर्दो रहेछ भन्दाखेरि माछा मार्ने मानिसहरूले चाहिँ जब चाहिँ उनीहरूले काम सक्छ, त्यो काम सकेपछि चाहिँ जाल धुने काम गर्छ होइन। अनि यहाँ पनि यहाँनिर पनि त्यही घटना भएको छ। यहाँनिर हामी पढ्दै जाँदाखेरि देख्छौँ कि के भएको छ भन्दाखेरि प्रभुले भन्नुभएको छ, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान भनेर भनेको छ सिमोनलाई। तर सिमोनले त्यति बेला के भन्छ, प्रभु हामी त दिनभरि, यहाँनिर भनेको छ है 5मा, तर सिमोनले भने गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पार्न सकेको छैनौँ भनेको छ। यसमा पनि म स्क्रिन सेयर गर्नु पर्यो। यहाँनिर हेर्नुहोस्, यहाँनिर भनेको छ 2मा, उहाँले तालको किनारमा दुईवटा ढुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। त्यहाँ जाल धुँदै गरेको फोटो देख्नुभयो नि तपाईँहरूले होइन? उनीहरूले जाल धुँदै गरेको अथवा जाल फाटेको जालहरूलाई यसरी बनाउँदै गरेको त्यो पिक्चरमा पनि हामी देख्छौँ। त्यति बेला प्रभु येशू ख्रीष्ट आउँदै गरेको, प्रभुले उनीहरूसँग बात गरिरहेको फोटो पिक्चर छ है यहाँ। त्यहाँनिर आमाहरूलाई यो चाहिँ अलिकति स्पष्ट होस् भनेर मैले पिक्चर सहित यहाँनिर के अरे ल्याएको छु, स्लाइड सो बनाएर। र आज यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुहुँदैछ, तिमीहरूले त्यो गहिरो किनारमा लगेर जाल हान। तर यहाँनिर सिमोनले के भन्दैछ, होइन प्रभु, हामीले त आज दिनभरि जाल चाहिँ के गर्यौँ, के अरे दिनभरि माछा पक्रिनुको लागि चाहिँ जाल हान्यौँ, तर एउटै पनि परेको छैन। तर पनि तपाईँले भन्नुहुन्छ भने चाहिँ म चाहिँ हान्छु, एकपल्ट जाल हान्छु भनेर भन्नुभएको छ है। अनि अर्को यहाँ यो अर्को देख्नुभयो स्लाइड? थम्सअप दिनु त, देख्नुभयो भने। अर्को स्लाइड देख्नुभयो? मैले कसैको थम्सअप देखिनँ हौ। र यहाँ अर्को स्लाइडमा चाहिँ के छ भन्दाखेरि 4मा, बोली 3 नगरिकन एकचोटि 4मा गएको छु है म। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु भनेर यहाँनिर जाल हान्दै गरेको पिक्चर छ है दोस्रोमा।
र आज हामीले यो मैले चाहिँ यो अध्याय पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दा चाहिँ आज मलाई चाहिँ प्रभुले भन्नुभयो कि आज यो घटनाबाट चाहिँ यो कुरोहरू बताउनु भयो कि अनि के चाहिँ भएको होला यहाँनिर भन्ने धेरै मैले गहिरो क्या एकदमै मनन गरिरहेको थिएँ। अनि त्यति बेला चाहिँ भन्नुभयो, सिमोनले चाहिँ प्रभु येशू ख्रीष्टको आज्ञालाई चाहिँ पालन गरेको कुरोहरू मैले यहाँनिर देखेँ। र सिमोनले चाहिँ प्रभु येशू ख्रीष्टको जब आज्ञालाई पालन गरिरहेको थियो नि, त्यति बेला चाहिँ भएको अचम्मको घटनालाई मैले देखेँ यहाँनिर है। र यही कुरो आज म तपाईँहरूलाई भन्न चाहन्छु, ओबिडियन्सले चाहिँ आशिषलाई ल्याउने काम गर्छ भन्ने कुरोहरू, ओबिडियन्स ब्रिङ ब्लेसिङ्स भन्ने कुरोहरू है। आज जब हामी आज्ञा पालन गर्छौँ भने चाहिँ आज्ञा पालन गर्नाले चाहिँ हाम्रो जीवनमा चाहिँ आशिषको ढोकाहरू खुल्छ, आशिषलाई समात्न सक्छौँ हामीले जब हामी आज्ञा पालन गर्दै गरेको हुन्छौँ। र आज्ञा पालन गर्नको लागि चाहिँ हामीले एक्सन गर्नुपर्छ पहिला। जब हामी एक्सन गर्छौँ, जब कार्य गर्छौँ, तब हामी रियाक्सन पाउँछौँ, त्यसको प्रत्युत्तर पाउँछौँ। अनि यहाँबाट हामी बुझ्न सक्छौँ एक्सन एन्ड रियाक्सन भन्ने कुरोहरू बुझ्न सक्छौँ है। जब हामीले कार्य गर्छौँ, आज्ञा पालन गर्नको लागि हामी हुन्छ भनेर सिमोनले भनेको जस्तै गरेर हुन्छ भनेर चाहिँ हामी हुन्छ प्रभु तपाईँले भन्नुभयो तर पनि म एकपल्ट हान्छु नि त जाल भनेर जाल हान्दाखेरि चाहिँ त्यहाँनिर के भएको छ, फेरि पनि म तपाईँहरूलाई यो स्क्रिन सेयर गर्छु। यहाँनिर हेर्नुहोस् है, अब तपाईँहरूले स्क्रिन देख्नु हुँदैछ? म तपाईँहरू कसैको थम्सअपहरू के पनि ए हो, हुन्छ ल एकछिन है, म फेरि यहाँनिर अरू कतिजनाको भिडियो अफ भएकोले गर्दा मैले देख्दै देखिनँ कि।
अहिले चाहिँ देखेको छैन।
अनि ल हुन्छ, म सेयर गर्छु ल फेरि।
छैन, देखेको छैन अझै।
अब देख्नुभयो होला।
अब देख्यौँ।
र यहाँनिर हेर्नुहोस्, जब सिमोनले भने हुन्छ नि त प्रभु तपाईँले भन्नुभए अनुसार म फेरि पनि एकपल्ट ट्राई गर्छु नि त भनेर जब सिमोनले भने, त्यति बेला यहाँनिर के भएको रहेछ आमाहरू, पिक्चरै हेर्नुहोस्, पिक्चरबाटै थाहा पाउनुहुन्छ आमामामा है के चाहिँ घटना भएको रहेछ। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल चाहिँ फाट्नै लागे भनेको छ है। यहाँनिर माछा बेसी भएको कारणले गर्दा जाल पनि फाट्नै आँटेको छ। अनि यो घटनाहरू चाहिँ आज हामी जब हामी आज्ञा पालन गर्छौँ, जब हामी कसैले भनेको कुरोलाई हामीले हुन्छ भनेर गर्छौँ भने यस्तो आशिष एकदम हेर्नुहोस्, सम्हाल्नै नसक्ने आशिष, थुप्रो आशिष, सोचेको भन्दा पनि बेसी आशिष हामीले पाउन सक्छौँ। एक्सपेक्टै नगरेको आशिष हामीले त्यो चाहिँ हामीले रिसिभ गर्न सक्छौँ। जब हामीले एक्सन गर्छौँ त्यसको रियाक्सन चाहिँ यस्तो हुन्छ आमाहरू। अनि अर्को हेर्नुहोस् यहाँनिर चाहिँ के भनेको छ 7मा, तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। हालेलुया। यसले चाहिँ आज हाम्रो जीवनमा चाहिँ यस्तो ठुलो आशिषलाई ल्याउँछ नि हाम्रो आज्ञाकारिताले चाहिँ। त्यो माछा त भरिएर पनि जाल फाट्न लागेको थियो भन्दैछ होइन। त्यति मात्र नभएर उनीहरूले सकि नसकी आमा भन्यो होला होइन, एकदम जाल बेसी भारी भएकोले गर्दा औ साथी हो तिमीहरू पनि आउन हामीलाई सहायता गर्नु भनेर बोलायो र अर्को डुङ्गालाई पनि बोलायो भनेको छ, अर्को जहाजलाई पनि बोलायो भनेको छ है। इसारा गरेर बोलाए, यता आऊ छिटो हाम्रो डुङ्गा डुब्न आँट्यो माछा बेसी भएकोले गर्दा भनेर भन्यो होला सिमोनले। अनि त्यसो गर्दाखेरि त्यो अर्को डुङ्गा पनि आएर दुईटै डुङ्गाको के अरे मानिसहरू मिलेर चाहिँ त्यो माछालाई चाहिँ त्यो जाललाई चाहिँ तानेर दुईटै डुङ्गा चाहिँ दुवैवटा डुङ्गा माछाले भरिए भनेको छ। एउटा मात्रै भनेको छैन, दुईटा भनेको छ है प्रिय हो। दुईटा डुङ्गा चाहिँ माछाले भरे भनेको छ, यहाँसम्म कि डुङ्गा त डुब्नै पो लाग्यो अरे हेर्नुहोस्। र आज चाहिँ यो वचनबाट चाहिँ आज परमेश्वरले चाहिँ आज हामीलाई यही सन्देश दिन चाहनुहुन्छ। जब हामी चाहिँ परमेश्वरको आशिषलाई, परमेश्वरको आज्ञालाई चाहिँ, परमेश्वरले भनेको कुरोलाई चाहिँ हुन्छ प्रभु भनेर जब एक्सनमा उतार्छौँ नि, हाम्रो जीवनमा यस्तो खालको आशिषहरू हामीले देखा पर्न जान्छ। अनि यस्तो खालको सम्हाल्नै नसक्ने आशिषहरू चाहिँ हामीले थाहा पाउँछौँ हाम्रो जीवनमा चाहिँ। अनि जब हामीले यो एक्सनलाई कार्यमा उतार्छौँ भने चाहिँ यसको रियाक्सन चाहिँ यस्तो भएर जान्छ। र आज्ञाकारिताले चाहिँ आशिषलाई चाहिँ रिसिभ गर्ने, एउटा आज्ञाकारिता चाहिँ आशिषलाई चाहिँ प्राप्त गर्ने, आशिषलाई चाहिँ समात्ने एउटा सिँढी हो भन्न चाहन्छु है, एउटा एक्सन हो। जब हामीले आज्ञा पालन गर्दै गरेको हुन्छौँ, तब चाहिँ आज हामीले चाहिँ निश्चय पनि यो कुरोहरू हामीले याद गरौँ कि जब हामी आज्ञा पालन गर्दै जान्छौँ, परमेश्वरको आशिष चाहिँ अवश्य पछि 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 आउँदैछ, पछ्याइरहेको छ। जब हामीले त्यो आज्ञा पालन गरिसक्छौँ नि, त्यहाँदेखिको चाहिँ आशिष चाहिँ भयङ्कर रूपमा आउँछ भनौँ न है, एकदम सोच्दै नसोचेको, एकदमै अचम्म तरिकाले त्यसको एक्सन चाहिँ हामी अचम्म तरिकाले देख्न सक्छौँ। र त्यो आशिषले चाहिँ आज हामी मात्र होइन, जसले आज्ञा पालन गरिरहेको छ त्यो व्यक्तिले मात्रै होइन, तर हामीसँग भएको हाम्रो परिवारले, साथै आज हाम्रो के अरे हाम्रो प्रिय मित्रहरूले, साथै आज मसँग हामीसँग जो पनि जोडिरहेको छ उनीहरूको जीवनमा पनि, मेरो आफन्तहरूको जीवनमा, मण्डलीमा पनि त्यो आज्ञा चाहिँ, त्यो आज्ञाको कारणले गर्दा चाहिँ आशिष भरिएर जान्छ प्रिय। र आज आमाहरूलाई म यही कुरो भन्न चाहन्छु, हामी चाहिँ प्रभु येशू ख्रीष्टले जब यहाँ सिमोनलाई भन्दै थियो, तिमीले एकपल्ट फेरि उयो गहिरो ठाउँमा गएर जाल हान त भन्नुहुँदै थियो नि, सिमोनले त्यति बेला भन्नु सक्थ्यो होला, किनकि सिमोनले भन्दैछ हामीले बिहानदेखि नै, आज बिहानदेखि हानिरहेका छौँ जाल, तर पनि एउटै माछा परेको छैन प्रभु भनिरहेको छ त्यहाँनिर उसले। अनि उसले भन्नु सक्थ्यो होला त्यति बेला कि हौ प्रभु, हामीले बिहानदेखि गरेको, हामी हत्तु भइसक्यौँ है, हामी थाकिसक्यौँ, अब त भोक पनि लागिसक्यो, हामीले बिहानदेखि गरेको है, केही एउटा माछा पनि परेको छैन, भयो प्रभु। हामी कोही कोही बेला हामी त्यस्तै गर्छौँ नि त होइन, कति कुरोहरू परिस्थिति हाम्रो जीवनमा आउँदाखेरि, धेरै कति समस्याहरू आउँदाखेरि चाहिँ कति मलाई मात्रै आएको, कति मलाई मात्रै आएको, कति मेरो जीवनमा मात्रै भएको, अब म हरेस खाइसकेँ संसारदेखि, म चाहिँ अब हरेस खाइसकेँ, म अब क्विट गर्छु भन्ने कुरो प्रभुलाई पनि कोही बेला हामी के भन्छौँ, अब प्रभु त हो के बेसी समस्या भएकोले गर्दा। मलाई लाग्छ हामी स्त्री जाति चाहिँ, हामी छोरा मान्छेहरू भन्दा चाहिँ हामी स्त्री जाति चाहिँ धेरै नै बेसी नै यस्तो कुरोमा गनगन गर्छौँ होला जस्तो लाग्छ है मलाई, आमाहरू हो नै होला जस्तो लाग्छ मलाई है। किनभने हामी सुरुमा हेर्नुहोस् न, हावाले के गरेको थियो, आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि आदमले त फर्स्ट गरेको होइन नि त। परमेश्वरले के भन्नुभएको थियो, यो सबै रुखको फल खाऊ, तर यो बिचमा भएको रुखको फल चाहिँ नखानु भन्नुभएको थियो प्रभुले चाहिँ। तर त्यहाँनिर के गर्नुभयो, हावाले सर्पले उसलाई उस्काएको कारणले गर्दाखेरि खाँदा त के हुन्छ खान, टिप्दा त के हुन्छ टिप्न, छुँदा त के हुन्छ छुन, लास्टमा गएर खाइछाड्यो है। अनि उसले आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा आज यो संसारमा पाप बढेर गयो। सायद आज हावाले चाहिँ त्यो फल नखाएको भए आज संसार यस्तो हुन्थेन होला, पापी हुन्थेन होला, यो कोरोना भाइरसले पनि हामीलाई भेट्थेन होला। धेरै हाम्रो प्रियहरू आज कोरोना भाइरसको कारणले गर्दा यो संसारलाई छोडेर गयो। मेरो आफ्नै दिदी यो संसारलाई छोडेर गयो है, यो कोरोना भाइरसको कारणले गर्दाखेरि। आज यस्तो परिस्थितिहरू हुन्थेन होला हाम्रो जीवनमा। तर आज त्यो हावाले चाहिँ जब उसले आज्ञालाई चाहिँ उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ है, यहाँनिर संसारमा पाप बढेर गयो अनि संसार चाहिँ एउटा पापी भएर गएको छ। र आज उसले चाहिँ यो आज्ञालाई पालन गरेको भए चाहिँ संसार यस्तो असल भएर, यस्तो राम्रो भएर जान्थ्यो होला कि यहाँनिर कुनै तरिकाको मानिसहरूलाई सल्लाह दिनुपर्ने पनि हुन्थेन होला है, तिमी त यस्तो गर्दैछौ, यस्तो हो, वचनको कुरोहरू बोलेर उनीहरूलाई काउन्सिलिङ गर्नु पनि पर्थेन होला। उनीहरू आफू आफै पवित्र हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला, यो संसारै एकदम राम्रो हुन्थ्यो होला, सुन्दर हुन्थ्यो होला, पवित्र हुन्थ्यो होला। तर आज त्यो हुन दिएन शैतानले र आज मानिसलाई उस्काएको कारणले गर्दाखेरि पाप बढेर गयो अनि यो संसारमा आज पाप बढ्दै बढ्दै गयो। र आज आज्ञा पालन नगर्दाखेरि चाहिँ धेरै कुरोहरू चाहिँ आज हामीले चाहिँ आफ्नो प्रियहरूलाई पनि गुमाउँछौँ। अनि त्यति मात्र नभएर आज्ञा पालन नगर्दाखेरि चाहिँ आज हामीले चाहिँ दुःख भोग्न सक्छौँ है, र पाप बढेर जान्छ। अनि तर आज म आज यहाँनिर सिमोनले जसरी भन्दैछ नि, प्रभु म त के अरे बिहानदेखि नै गरेको, म हत्तु भइसकेँ, बिहानदेखि केही खाएको पनि छुइनँ, म गर्दिनँ है प्रभु, अब भयो हत्तु भयो, म अब चाहिँ गर्दिनँ भनेर ऊ बसेको भए उसले के गर्थ्यो, माछा पक्रिन्थ्यो होला र? अवश्य पक्रिन्थेन, 100% पक्रिन्थेन। तर आज उसले चाहिँ के भनेको छ यहाँनिर, हुन्छ नि त प्रभु। यहाँ के भनेको छ सिमोनले, तर सिमोनले भने गुरुज्यू हामीले रातभरि मेहनत गऱ्यौँ, रातभरि रहेछ है, रातभरि मेहनत गऱ्यौँ भनेको छ। रातभरि मेहनत गऱ्यौँ, गरेर पनि केही फेला पारेनौँ भनेको छ। केही फेला पार्नु सकेको छैनौँ, रातभरि गरेर यति साह्रो हामीले दुःख गऱ्यौँ। तर आज उसले त्यो नभनेर है, प्रभु म अब गर्दिनँ, हत्तु भयो नभनेर चाहिँ सिमोनले चाहिँ के भन्छ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। एकदम ठुलो कुरो। तापनि तपाईँको वचन अनुसार चाहिँ म जाल हान्नेछु भनेर उसले भन्दै गर्दाखेरि सिमोनले चाहिँ प्रभुले भनेको कुरोलाई चाहिँ आदर गरेर चाहिँ उसले चाहिँ आज्ञालाई चाहिँ पालन गरेर चाहिँ उसले त्यो जाल फ्याँकेको छ। त्यो ठाउँमा प्रभुले जाल हान भन्दाखेरि जाल फ्याँकेको छ। र आज उसले जब जाल फ्याँक्छ, त्यो जाल फ्याँकेपछि त्यसको एक्सनको रियाक्सन हामीले देख्यौँ, कति साह्रो माछा चाहिँ सिमोनले पक्रन सकेको छ। सोच्दै नसोचेको उनीहरूको जालमा चाहिँ एकदमै बेसी माछा पर्यो, अनि त्यो जाल चाहिँ फाटिनै आँटिसकेको थियो भनेर वचनले भन्छ है, मैले भनेको होइन, तर वचनले भनिरहेको छ जाल चाहिँ। अनि त्यसो गरेपछि तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल चाहिँ फाट्नै लाग्यो, जाल फाट्नै लाग्यो। हेर्नुहोस्, जब हामी आज्ञालाई पालन गर्दै गरेको हुन्छौँ, गर्दै गरेको हुन्छौँ, त्यति बेला चाहिँ मैले अघि पनि तपाईँहरूलाई भने, रिपिट गरेको गरेको छु, मलाई यही कुरो रिपिट गर्न मन परिरहेछ। आज्ञा पालन गर्दाखेरि चाहिँ परमेश्वरको आशिष चाहिँ थुप्रो, एकदम अनकाउन्टेबल भन्छ नि, अब गन्ती गर्नै नसक्ने भन्छ नि, त्यस्तो तरिकाको आशिष। जसरी यो माछा चाहिँ उसले चाहिँ जाल फाट्नै लाग्यो माछा, त्यति मात्र नभएर अलिक तल हामी देख्छौँ के भएको छ, दुईटा डुङ्गा छेउको साथीहरूलाई पनि आऊ न हामीलाई हेल्प गर, हाम्रो जहाज डुब्नै लाग्यो यो माछा बेसी भएकोले गर्दाखेरि है, तपाईँहरू पनि आउनुहोस् हामीलाई हेल्प गर्नुहोस् भनेर इसारा दिइरहेको कुरोहरू हामी देख्छौँ। अनि अर्को बोट पनि आउँदा दुईटै बोट ड्याममै भरेको कुरोहरू, दुईटै के भनेको छ, दुवैवटा डुङ्गा माछाले भरियो, यहाँसम्म कि डुङ्गा डुब्नै पो लाग्यो अरे। अझै पनि माछा भरिएर पनि डुङ्गा त डुब्नै लाग्यो अरे। र आमाहरू, आज हामी यो कुरो बुझ्न आवश्यक छ। जब हामी परमेश्वरको आज्ञालाई पालन गर्दै गरेको हुन्छौँ नि, प्रभुले भनेको कुरोहरू हामीले हुन्छ प्रभु भनेर गर्दै गरेको हुन्छौँ नि, त्यति बेला चाहिँ यस्तो खालको आशिष आउँछ है। आमाहरू प्रिय, तपाईँहरू रेडी हुनुहोस् यो आशिषको लागि। मलाई विश्वास छ हाम्रो आमाहरू जहिले पनि प्रार्थनामा एकदम दरिलो आमाहरू हुनुहुन्छ। सबै आमाहरू प्रायः प्रार्थनामा हुन्छ, दरिलो हुनुहुन्छ है बाबाहरूभन्दा, किनभने बाबाहरूलाई चाहिँ बिचराहरूलाई हामी देख्छौँ उहाँहरूको धेरै बाहिर घरदेखि बाहिरको कामहरू भएको कारणले गर्दा उहाँहरू अझ भ्याउनु पनि हुन्न, टाइम पनि पाउनुहुन्न। तर हामी आमाहरू कतिजना काम नगर्नेहरू, काम गर्नेहरू पनि हामी पनि है प्रार्थनाको समयहरूमा एकदम दिइरहेको हुन्छौँ। हामीले जहाँ पनि देख्छौँ स्त्री मान्छेको बेसी भेला हुन्छ, स्त्री मान्छेहरू नै हुन्छ है। धन्यवाद, तपाईँहरूले आमेन लेख्दै गर्नुभएको छ है। यस्तोले चाहिँ हामी इन्करेज हुन्छौँ है। तपाईँहरूले आमेन, praise the Lord, hallelujah, thumbs up दिनुहोस् कसैले वचन बोल्दैछ या के गर्दैछ भने है, इन्करेज हुन्छ त्यस्तोले चाहिँ। र यसरी चाहिँ आज परमेश्वरको आशिष चाहिँ हाम्रो जीवनमा सोच्दै नसोच्दै जब हामी आज्ञा पालन गर्छौँ, आज्ञा पालनले चाहिँ हामी कहिले पनि डिसपोइन्टेड हुँदैनौँ है आमाहरू। आज्ञा पालनले चाहिँ हामी कहिले पनि निराश, आज्ञा पालन गर्दै गर्दा उफ मैले त आज्ञा पालन गरेँ, मैले त कसैले भनेको कुरो माने, उफ निराश हुन्छ, कहिले हुँदैन। जब हामी आज्ञा पालन गर्दै गर्छौँ नि, या हाम्रै आमा बाउले पनि या केही कुरो अराउँछ, या त हाम्रै पास्टर बाउहरूले हामीलाई केही कुरो अराउँछ भने त्यति बेला हामीले हुन्छ पास्टर बाउ भनेर गर्दै गर्दाखेरि त्यसले भित्र आनन्द ल्याउँछ क्या, एकदम खुसी हुन्छु क्या, म नै एकदम दिनभरि दिनै खुसी हुन्छ भनौँ न। मलाई चाहिँ त्यो फिल हुन्छ है, एकदमै त्यो फिल हुन्छ मलाई चाहिँ। जब म कसैले भनेको कुरो हुन्छ भनेर गर्दै गरेको हुन्छु नि, त्यति बेला म त मेरो दिनै खुसीले जान्छ, दिनै खुसीले बित्छ र म आनन्दित हुन्छु, मेरो भित्र मनमा नै शान्ति फिल हुन्छ। अनि त्यस्तो हुन्छ भने त अब आशिष त कति चाहिँ ठुलो आउँदै रहेछ आज्ञा पालन गर्दाखेरि है। मेरो नानीहरूले मलाई पुरा डिस्टर्ब गरिरहेको छ, यहाँ काचाक र कुचुक गरिरहेको छ, म पुरा त्यहाँनिर उता मेरो डाइभर्ट भइरहेको छ माइन्डहरू, तर पनि केही छैन। र त्यसै कारणले गर्दाखेरि आज्ञा पालन गर्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरको आशिषलाई पनि पछि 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 हामी आज्ञा पालन गर्दै गरेको छौँ, पछि परमेश्वरको आशिष चाहिँ आउँदै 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 गरेको हुन्छ है। र जब पालन गरिसक्छौँ ड्याममै आशिषले चाहिँ हामी भरिएर जान्छौँ आमाहरू। र जसरी सिमोनले चाहिँ परमेश्वरको प्रभुले भन्नुभएको थियो, हुन्छ नि त तपाईँले भन्नुभयो अनुसार म फेरि पनि एकपल्ट हान्छु नि त भनेर भन्नुभएको थियो, त्यसरी नै आज हामी आमाहरू प्रभुको वचनले जे कुरोहरू हामीलाई सिकाउनुहुन्छ, हुन्छ नि त प्रभु, आज यो समयमा प्रभु आफै स्वयं आएर भन्दैन, प्रभु आज जहिले पनि बोल्नुहुन्छ वचनबाट बोल्नुहुन्छ। यो पवित्र बाइबल आज हामीलाई किन दिएको हो? किनकि यहाँनिर चाहिँ आज परमेश्वरले बोल्नुभएको वचनहरू, परमेश्वरले बोल्नुभएको शब्दहरू यो बाइबलमा छ। त्यसै कारणले गर्दा आमा, म आज तपाईँहरूलाई यो कुरो पनि भन्न चाहन्छु, बाइबल अध्ययन चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरो हो। हजुरहरूले एकदम बाइबल पढ्नुहोस्। हामी कति आमाहरू त वृद्ध आमाहरू कतिजनाले पढ्नु जान्नुहुन्न, कसरी पढ्नु भन्नुहुन्छ होला, तर अडियो बाइबल प्रशस्तै पाउनुहुन्छ है अहिले। युट्युबमा पनि तपाईँहरूले अडियो बाइबल प्रशस्तै पाउनुहुन्छ। म काम गर्दा अडियो बाइबल लाएरै काम गर्दै सुन्दै काम गर्छु। अनि जब हामी बाइबल पढ्छौँ नि, त्यहाँबाट चाहिँ हाम्रो सबै कुरोको समाधान, हाम्रो समस्याहरूले हामी घेरिरहेको हुन्छौँ नि, त्यति बेला चाहिँ जब बाइबल खोलेर पढ्नुहोस् त, त्यहाँबाट तपाईँहरूले त्यो समस्याको उत्तर, एन्सर चाहिँ तपाईँले त्यहाँबाट पाउनुहुन्छ। ओहो प्रभु, यो पो रहेछ त, प्रभु त आज यस्तो पो भन्नुभएको रहेछ त, प्रभुले भन्नु खोज्नु भएको त यो पो रहेछ त भनेर हामी बुझ्छौँ। त्यहाँबाट हाम्रो हरेक समस्याको समाधान चाहिँ आज यो वचनबाट हामी पाउन सक्छौँ। अनि जब हामी बाइबल पढ्छौँ, त्यहाँबाट हामी ज्ञानहरू पाउँछौँ, प्रकाशहरू पाउँछौँ। म बाइबल सुन्दै गर्दा, काम गर्दै गर्दा, बाइबल अडियो सुन्दै गर्दाखेरि नि कतिवटा पुरानो नियमको कुरोहरूले नि आज मलाई मेरो मन ढुक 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 हुन्छ। त्यहाँनिर यस्तो यस्तो घटनाहरू भएको छ, जुन कुरोले गर्दाखेरि आज्ञा पालन नगरेको कारणले गर्दाखेरि, परमेश्वरको आराधना नगरेको कारणले गर्दाखेरि, परमेश्वरको आज्ञाको उल्लङ्घन गरेको कारणले गर्दाखेरि कस्तो कस्तो परिस्थितिहरू इजरायलीहरूले के अरे परिस्थितिहरूको सामना गर्नु परेको छ। मृत्युलाई पनि उनीहरूले अँगालेको छ, साँप सर्पले ठुङ्गेर उनीहरू मरेको छ। धेरै के के घटना भएको छ, म एक्सप्लेनै गर्न सक्दिनँ। धेरै तपाईँहरूले प्रायःले थाहा छ है हजुरहरूलाई। र धेरै घटनाहरू भएको छ आज्ञा पालन नगरेको कारणले गर्दाखेरि। र आज परमेश्वरले चाहिँ जब हामीलाई उहाँले भन्नुहुन्छ, मेरो छोरी मेरो छोरा यो गर, वचनबाट बोल्नु हुँदैछ भने चाहिँ आज जब हामी त्यो कुरो गर्दै गरेको हुन्छौँ, हाम्रो जीवन बदलेर जान्छ, एकदमै फाल्टै भएर जान्छ क्या। म वचन सुन्दै गर्दाखेरि म आफूले आफूलाई म सोध्छु, म यस्तो थिएँ, म यस्तो हुनु हुँदैन रहेछ, यो सही होइन रहेछ है, यो परमेश्वरको वचनले भन्नुभए अनुसार म आज गलत रहेछु भन्ने कुरोहरू मलाई ढक ढक मेरो हृदयमा पुरा घचघचाउँछ यो वचन सुन्दै गर्दाखेरि। म यो होइन रहेछ। त्यसै कारणले गर्दा म अहिले म आफूले आफूलाई पनि धेरै नै चेन्जेस मैले थाहा पाएको छु। मेरो लाइफमा धेरै चेन्ज मैले महसुस गरिरहेको छु। जब मलाई रिस उठ्छ नि, मेरो हस्बेन्डले पनि त्यो कुरोहरू फिल गर्नुभएको छ। मलाई रिस उठ्दाखेरि गनगनाउँथ्यो, तर आजकल मलाई रिस उठ्दाखेरि म गनगन गर्नुभन्दा बेसी चुप्प लागेर बस्छु, प्रायः चुप्प लागेर बस्छु। अनि जब म चुप्प लागेर बस्छु, चुप्प लागेर बस्दाखेरि बिस्तारै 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 आफै रिस हराएर जान्छ, अनि त्यत्तिकै शान्त भएर जान्छ। अनि फर्स्टमा सरी भन्ने फेरि म आफै नै हुन्छु है। र यस्तो हुन्छ, हेर्नुहोस् प्रिय हो, जब हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ, परमेश्वरले चाहिँ आज हाम्रो जीवनमा बेग्लै प्रकारको परिवर्तनहरू ल्याउनुहुन्छ, बेग्लै ठुलो आशिषहरू लिएर आउनुहुन्छ। र यहाँनिर लूका, म फेरि स्लाइड निकाल्छु है। यो सेयर गरेको कारणले गर्दा अलिक ढिलो हुने रहेछ। यहाँ लूका 11:28 ले के भन्छ? तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ भन्दैछ है। यहाँनिर एउटा घटना भएको छ, जुन घटना चाहिँ के भएको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ एउटा भूत लागेको मानिसलाई चाहिँ त्यो भूत धपाएको कारणले गर्दा, ऊ जाति भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ त्यति बेला के भनेको छ, कसै कसैले भनेको छ भनेको चाहिँ त्यहाँनिर भनेको छ मानिसहरूले कि यो त बालजिबुलले गर्दाखेरि हो, बालजिबुल देउताले गर्दाखेरि यस्तो भएको हो भनेको छ है। अनि त्यस्तो घटनाहरू भएको छ। अनि प्रभु येशू ख्रीष्टलाई यो लूका 11 अध्याय पढ्दै गर्दाखेरि त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई चाहिँ मानिसहरूले चाहिँ के अरे के भन्नु, जालमा पारेको जस्तो क्या, उहाँलाई चाहिँ क्वेसन सोधिरहेको छ जालमा पार्नुको लागि चाहिँ, यसले चाहिँ अब के चाहिँ भन्दो रहेछ है यो कुरो गर्दाखेरि भन्ने घटनाहरू भएको छ। अनि त्यति बेला प्रभु येशू ख्रीष्टले यहाँनिर अन्तमा भन्नुभएको कुरो यही हो, तर उहाँले भन्नुभयो बरु तिनीहरू धन्यका हुन्, तिनीहरू भन्नुभएको छ है, बरु तिनीहरू जसले चाहिँ भन्नु खोजेको है, तिनीहरू धन्यका हुन् जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। जसले परमेश्वरको वचन सुन्छ प्रिय हो, अनि जसले परमेश्वरको वचन पालन गर्छ र सुन्छ, तिनीहरू चाहिँ धन्यका हुन् भन्नुभएको छ। पालन गर्नु, सुन्नु अनि पालन गर्नु भन्ने कुरोहरू भनिरहेको छ। पालन गर्नु नै के हो? आज्ञा मान्नु, प्रभुले भनेको कुरो हुन्छ भनेर गर्नु। हाम्रो पास्टर दानियलले भन्नुहुन्छ हुन्छ, यस्तै होस् भन्ने कुरोहरू हामीलाई रिपिट गर्नु लाउनुहुन्छ क्या पास्टर बाउले। र आज पनि हामी भनौँ न सबैले, पास्टर बाउको कपी गरिदिउँ न है आमाहरूले, हुन्छ भन्नुहोस् न तपाईँहरूले पनि, मुख चलेको देखेको छुइनँ है मैले, हुन्छ, यस्तै होस् है। बरु तिनीहरू धन्यका हुन् जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। जसले पालन गर्छ, जसले सुन्छ र जसले पालन गर्छ, ती मानिसहरू चाहिँ के हुन् अरे? धन्यका हुन्। राम्रो कति धन्यका हुन् तिनीहरू चाहिँ जसले चाहिँ परमेश्वरको वचन सुन्छ र पालन गर्छ भन्नुभएको छ। जसले चाहिँ, त्यसको मतलब चाहिँ जसले प्रभु येशू ख्रीष्टले भन्नुभएको वचनलाई चाहिँ, आज्ञालाई चाहिँ पालन गर्छ, त्यो मान्छेहरू चाहिँ धन्यको हो भनेर परमेश्वरको वचनले भन्नु खोजिरहनु भएको छ। यहाँनिर स्वयं प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरो यहाँ डाक्टर लुकाले लेखेको कुरोहरू यहाँनिर छ है। र लुकाले चाहिँ भन्दैछ, लुकाले लेखेको कुरोमा यो कुरोहरू भनिरहेको छ, प्रभु येशू ख्रीष्ट बोल्नुभएको कुरोहरू, जसले सुन्छ र पालन गर्छ ती चाहिँ धन्यका हुन्। रोमी 10:17ले पनि के भन्छ? वचन चाहिँ कहाँबाट आउँछ? सुनाइबाट। अनि सुनाइ चाहिँ परमेश्वरको ख्रीष्टको वचनबाट आउँछ भन्ने कुरोहरू आज त्यहाँ रोमी 10:17ले पनि भन्दछ। अनि यहाँनिर अर्को छ, यहाँनिर हामी यो उत्पत्तिको पुस्तकमा हामी देख्न सक्छौँ, यहाँनिर अब्राहमको बारेमा है। आज्ञा पालन भन्ने बित्तिकै प्रायःको आँखाको अगाडि के आउँछ होला? अब्राहम नै आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन आमाहरू? हो नि। प्रायः आज्ञा पालन भन्ने बित्तिकै अब्राहमकै झझल्को आउँछ। अब्राहमको कस्तो झझल्को आउँछ भन्दाखेरि अब्राहमले दाउरा बोकेको, होइन, अनि एउटा सानो चुप्पी बोकेको, आफ्नो छोरालाई पनि डोराएर लगेको, अनि उसँग एउटा उसको कर्मचारी पनि लगेको छ भने चाहिँ काम गर्ने मान्छे पनि दाउरा बोकेर गधामा लगेको, के अरे, आज्ञा पालन भन्ने बित्तिकै त्यस्तो हाम्रो अगाडि पिक्चरहरू आउँछ। यहाँनिर पनि हेर्नुहोस्, हामीले यो भनिरहनु त प्रायः हाम्रो आमाहरूलाई प्रायःलाई थाहा छ कि यो घटनाको बारेमा, तर पनि म आज तपाईँलाई अलिकति भन्न चाहन्छु, एक्सप्लेन गर्न चाहन्छु। यो वचनमा चाहिँ के भन्दैछ, यहाँनिर के घटना भएको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब्राहमले चाहिँ उत्पत्ति 22 अध्याय तपाईँहरू पछि घरमा गएर पढ्न सक्नुहुन्छ। अब्राहमले चाहिँ परमेश्वरले भन्नुभएको छ, पिताले भन्नुभएको छ कि अब्राहम, अब्राहम, तैँले चाहिँ तेरो एउटै भएको पुत्रलाई चाहिँ बलिदान गर मेरो लागि भनेर आवाज आएको छ। अनि त्यति बेला अब्राहमले के भनेको छ? अपुइ प्रभु, के भन्नुहुन्छ हौ? बुढेसकालमा जन्मेको, यत्रो वर्ष पुगेर जन्मेको छोरालाई कहाँ म बलिदान गर्छु प्रभु, के भन्नुहुन्छ भनेको छ? छैन नि है। हामीले भए चाहिँ भन्थ्यौँ, साँच्चै भन्थ्यौँ, होइन, के भन्नुहुन्छ हौ प्रभुले पनि, आमामा, यत्रो बुढो भएर, बुढाबुढी भएर वृद्ध अवस्थामा जन्माएको नानीलाई म कहाँ कसरी बलिदान गर्नु, तपाईँले कस्तो त्यस्तो कुरोहरू पनि बोल्नु भएको हौ प्रभु भन्थ्यौँ होला। गर्दिनौँ थियौँ, 100% गर्थेन। म भए चाहिँ 100% गर्थेन होला। आफ्नो छोराछोरीको माया कस्तो चाहिँ माया लाग्छ, आफूलाई भन्दा बेसी माया लाग्छ। केही कुरोहरू, मिठो कुरोहरू खाँदैछु भने नानीको झलझल याद आउँछ है। म काममा पनि केही कुरो कसैले क्यान्डी दियो के आराधना र अदि भनेर सम्झिहाल्छु। त्यस्तो हुन्छ। नानीहरू भनेपछि यति साह्रो प्रिय, अब यत्रो मेरो मुटुकै कलेजोकै टुक्रा भनौँ न, मुटुकै टुक्रा हुन्छ होइन नानीहरू भनेपछि, हाम्रो छोराछोरी भनेपछि। तर यहाँ अब्राहमले चाहिँ त्यसो भन्ने छैन प्रिय आमाहरू। अब्राहमले ओके, हुन्छ प्रभु, तपाईँले भन्नुभए अनुसार म गर्छु भनेको छ वचनमा है। म गर्छु भनेर चाहिँ ऊ मोरियाको पहाडमा गएर चाहिँ के गरेको छ त्यहाँनिर भन्दाखेरि चाहिँ अब्राहमले चाहिँ आफ्नो छोरालाई बाँध्छ यसरी है। अनि त्यहाँनिर त्यो बलिदान गर्ने ठाउँमा चाहिँ उसलाई राख्छ। जब छुरी चलाउनु आँटेको हुन्छ, त्यति बेला प्रभुले, परमेश्वरले चाहिँ माथिबाट रोक्नुहुन्छ। अब्राहम, तैँले के गर्दैछस्, आफूले आफूलाई रोक भनेर रोक्नुहुन्छ। त्यहाँनिर चाहिँ हामी देख्छौँ एक्सनलाई। अब्राहमले आज्ञा पालन गरेको कुरोहरू हामी देख्न सक्छौँ। अब्राहमलाई परमेश्वरले भन्नुभयो, गर तैँले भन्नुभयो। अनि अब्राहमले भन्नुभयो, हुन्छ, हुन्छ हजुर, हुन्छ मेरो प्रभु भनेर उसले एक्सन गर्यो, कार्यमा उतार्यो र उसले गर्नै आँट्दाखेरि चाहिँ आज परमेश्वरले चाहिँ रोकेको कुरो। त्यहाँनिर हामी यो कुरोहरू पनि देख्न सक्छौँ कि परमेश्वरले चाहिँ त्यहाँनिर अब्राहमले गरेको आज्ञा पालनलाई एकदमै उहाँले याद गरिराख्नु भएको छ क्या। अब्राहमले आज्ञा पालन गर्दै गरेको कुरोलाई चाहिँ परमेश्वरले हेरिराख्नु भएको छ। मेरो छोरो यति साह्रो आज्ञा पालन गर्ने, एउटै यस्तो अवस्थामा जन्माएको, वृद्ध भएर जन्माएको छोरा हो र पनि यसले मेरो लागि बलिदान गर्दैछ, यो कति साह्रो आज्ञाकारी छोरा रहेछ भनेर प्रभु पनि खुसी हुनुभएको छ। अनि त्यसमा त्यहाँदेखिको प्रभुले के भन्नुभएको छ? तँ सानो कुरोमा चाहिँ एकदम विश्वास योग्यको भइस्, अब तँलाई चाहिँ म के गर्नेछु? एकदमै ठुलो आशिष दिनेछु है। तँलाई चाहिँ के गर्नेछु, कस्तो आशिष दिनेछु भन्नुभएको छ? आकाशको तारा, समुद्रको बालुवा हामी गन्ती गर्न सक्छौँ? कहिल्यै सक्दैनौँ। समुद्रको बालुवा त अब कहाँ सक्छ? सक्दैन। आकाशको तारा कसरी गन्ती गर्न सक्छौँ? सक्दैनौँ। एकदमै गन्ती गर्नु नसक्ने छ है। त्यस्तै तेरो सन्तान हुनेछ, यो संसारमा फैलिएर जानेछ भनेर परमेश्वरले चाहिँ अब्राहमलाई आशिष दिएको छ। र हेर्नुहोस्, यहाँबाट पनि अब्राहमले त्यो एक्सनमा उतारेको कारणले गर्दाखेरि अब्राहमले चाहिँ प्रभु परमेश्वर पिता हुन्छ, भनेर गर्नुभएको कारणले गर्दाखेरि चाहिँ आज उसले चाहिँ त्यो एक्सनमा उतारेको कारणले गर्दाखेरि चाहिँ आज रियाक्सन चाहिँ के भएको छ? तिमी चाहिँ संसारको पिता हुनेछौ, एउटाको मात्र होइन, संसारको पिता हुनेछौ भन्ने आशिष परमेश्वरबाट अब्राहमले पाएको छ। र म अब फेरि यहाँ तपाईँहरूलाई यसमै जोड दिन चाहन्छु है। परमेश्वरले चाहिँ आज जसरी यो के अरे सिमोनले चाहिँ नि परमेश्वरको आज्ञालाई सुन्दै थियो नि, जसरी उसको जीवनमा आशिषलाई देख्यो, त्यो आशिषले चाहिँ उसको ऊ आफै मात्रै आशिष पनि भएन, त्यहाँ जति पनि थियो मानिसहरू उनीहरूलाई पनि उसले अब त्यत्रो दुई बोट माछा हौ, एक बोट पनि होइन, एक जाल पनि होइन, दुईटा तिनवटा पाँचवटा छवटा मात्र पनि होइन, दुई बोट माछा, त्यो पनि डुब्नै लाग्यो बोट बेसी भरिएर। त्यो माछा चाहिँ कसलाई दियो होला उसले? आफैले घरमा मात्रै राख्यो होला र? राखेन होला नि। जति पनि त्यहाँनिर मान्छे थियो सबैलाई दियो होला। त्यति मात्रै नभएर अझै गाउँमा पनि बाँडिदियो होला। त्यो त लेखिएको छैन वचनमा, होइन, तर पनि एउटा इमेजिनेसन हुन्छ नि, एउटा सोचाइ गर्यो होला भन्ने मेरो सोचाइमा चाहिँ। त्यसरी सबैलाई उसले बाँडिदियो होला माछा, मान्छेहरूले उब्री पाब्री खायो होला, बिक्री गर्यो होला है, त्यहाँबाट पैसा पनि कमायो होला। हेर्नुहोस्, एकजनाले आज्ञा पालन गर्दै थियो, सिमोनले मात्रै त्यहाँनिर हुन्छ प्रभु तपाईँले भन्नुभए अनुसार गर्छु नि त भनेर गर्दै गर्दाखेरिको आशिषले चाहिँ आज ऊ मात्रै आशिषित भएन, तर उसको वरिपरिको मान्छेहरू सबै, सायद गाउँ नै, सायद अब त्यो ठाउँ नै आशिषित भयो। त्यसरी नै प्रिय आमाहरू, आज हामी आमाहरू तपाईँहरूले मैले जब परमेश्वरले भन्दै भनेको कुरोलाई हुन्छ भनेर गर्दै गर्दाखेरि तपाईँको हस्बेन्डले, तपाईँको छोराछोरीले, तपाईँको पास्टर बाउ, तपाईँको पास्टरनी आमाले, तपाईँको छिमेकीले, तपाईँको आफन्तले, तपाईँको मण्डलीले, सबैले आशिष पाउँछ एकजनाले आशिष आज्ञा पालन गर्दै गर्दाखेरि। र त्यसै कारणले गर्दाखेरि है, परमेश्वरको आशिष चाहिँ आज हाम्रो जीवनमा यदि तपाईँ चाहनुहुन्छ भने, यदि हामी चाहन्छौँ भने चाहिँ, परमेश्वरको आशिष चाहन्छौँ भने फर्स्ट एक्सन चाहिँ के हुनु पर्यो? ओके प्रभु, हुन्छ प्रभु, आज्ञा पालन गर्नुपर्छ। परमेश्वरले भन्नुभएको कुरो हुन्छ भनेर हामीले स्वीकार गर्नुपर्छ। र जब हामी त्यो कुरोहरू गर्दै गरेको हुन्छौँ, परमेश्वरको आशिषलाई हामीले एकदमै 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 धेरै मात्रामा हामी पाउँछौँ। र अन्तिम म तपाईँहरूलाई एउटा घटनाबाट भन्नु पर्यो है। यहाँनिर हामी पहिलो सामुएल 15 अध्यायमा हामी पाउँछौँ। त्यहाँनिर के भएको छ भन्दाखेरि शाऊलले चाहिँ के गरेको छ भन्दाखेरि त्यहाँनिर बलिदान गरेको कुरोहरू देख्छौँ। र त्यो बलिदान चाहिँ उसले चाहिँ गर्नु नपर्ने थियो। शमूएललाई उसले पक्रिनु पर्थ्यो, पर्खिनु पर्थ्यो पुजारीलाई, तर ऊ आफैले गरेको छ। र त्यो हुँदाखेरि यहाँनिर त्यस्तो घटना भएको कारणले गर्दाखेरि शाऊल राजा चाहिँ परमेश्वरको आशिषदेखि वञ्चित भएको छ। ऊ त्यहाँदेखिको चाहिँ उसको पतन हुँदै गएको कुरोहरू हामी देख्छौँ। अनि त्यहाँ के अरे पहिलो सामुएल 15को 22 भन्छ, होम बलि र बलिदान भन्दा बेसी चाहिँ परमप्रभुले चाहिँ के मन पराउनुहुन्छ अरे? आज्ञा पालन नै रुचाउनुहुन्छ भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ। होम बलि अनि बलिदान भन्दा चाहिँ परमेश्वरले चाहिँ आज आज्ञा पालन रुचाउनुहुन्छ। आज्ञा पालन चाहिँ बलिदान भन्दा पनि उत्तम हो भन्ने कुरो परमेश्वरको वचनले भन्दछ। र है, र हामी चाहिँ जहिले पनि जब हामी परमेश्वरले भन्नुभएको कुरो हुन्छ प्रभु भनेर हामी गर्छौँ नि, त्यति बेला चाहिँ आशिषको ढोकाहरू चाहिँ एकदमै ठुलो रीतिले हामी खोलिएर जान्छ हाम्रो जीवनमा। र आज त्यो आशिषको ढोका हामी खोलिनका लागि चाहिँ हामीले पहिला के गर्नु पर्यो? आज्ञा पालन गर्नु पर्यो। र हामी कोही कोही बेला भन्छौँ नि आमाहरू, अघि पनि मैले भनेँ, हामी छोरी मान्छेहरू अलिकति बेसी नै किचकिच गर्ने हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ है। र है त्यस्तो हुन्छौँ, अलिकति बेसी नै भन्ने है, धेरै धेरै के अरे पास्टर, नेपालको एकजना पास्टर हुनुहुन्छ नि, उहाँले भन्नुहुँदै थियो छोरी मान्छेको चाहिँ कतिवटा दिमाग हुन्छ अरे क्या, तर छोरा मान्छेको चाहिँ एउटा मात्रै हुन्छ अरे। हुनु पनि हो, छोरी मान्छेले आमामामा काम पनि गर्नु पर्यो कम्पनीमा है, घरमा आएर घरको काम पनि हेर्नु पर्यो, त्यहाँदेखिको छोराछोरीको बारेमा पनि सोच्नु पर्यो, नानीहरूको स्कुलको होमवर्कहरू पनि याद गर्नु पर्यो। म हाम्रै दाजुलाई देख्छु, उहाँ एउटा कुरो गर्नुभएको छ भने त्यही कुरो मात्रै ध्यान दिइरहनु भएको छ। म चारैपट्टि फिजिरहेको हुन्छु, मेरो दिमागहरू क्या चारैपट्टि फिजिरहेको हुन्छ। अनि छोरी मान्छेको दिमाग त्यो भएको कारणले गर्दाखेरि होला, सबै कुरो हेर्नु परेको कारणले गर्दाखेरि होला, कतिपल्ट हामीमा गनगन आउँछ है, हुँदैन, त्यो पनि भएन है, के हो यस्तो हो भन्ने कुरोहरू हाम्रो जीवनमा हामीमा आइरहेको हुन्छ है। घर पनि सफा राख्दैन है, भाँडै मोल्दैन है, काममा पनि यस्तो भयो उस्तो भयो है, र धेरै कुरोहरू यस्तो कुरोहरू भइरहेको हुन्छ। र त्यति बेला चाहिँ हामी गनगन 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 गरिरहेको हुन्छौँ।
र त्यसै कारणले गर्दा छोरी मान्छेहरू चाहिँ गनगनी भएको होला, बेसी सोच्नु परेको कारणले गर्दाखेरि है। र अझ त्यति मात्र नभएर आज हाम्रो जीवनमा पनि त कति पनि म बिमार भएको, म जाति नै हुँदिनँ है, अनि के अरे कति कुरोहरू इच्छा लागेको कुरो किन्नु पाउँदिनँ, कोही बेला अब त्यस्तो पनि हुन्छ नि त होइन, कति डिप डिप भएको, कति उयो भएको है, घटी कमी भएको भन्ने कुरोहरू पनि होला। अनि त्यस्तो अवस्थाहरू धेरै कतिलाई सुन लाउनु भने म त सुन पनि लाउनु पाएको छैन, मेरो त सुनै छैन भन्ने कुरोहरू पनि होला है। धेरै इच्छाहरू हुन्छ। अनि यस्तो कुरोहरूले चाहिँ आज हामीलाई गनगन ल्याइराखेको हुन्छ र त्यो गनगनले चाहिँ कहिले पनि हामीलाई उन्नति दिँदैन है। गनगनले कहिले पनि हामीलाई उँभो लाँदैन, गनगनले चाहिँ हामीलाई जहिले पनि तलै झार्ने काम गर्छ। अनि तर हामी जब परमेश्वरले भन्दै गरेको वचनलाई चाहिँ हामी पालन गर्छौँ नि, परमेश्वरले छोरी यस्तो गर उस्तो गर भन्दै गर्दाखेरि हुन्छ प्रभु भनेर हामी जब त्यो कुरोमा बेसी हामी ध्यान दिन्छौँ, तब हाम्रो जीवन बदलिएर जान्छ आमाहरू, र हामी चाहिँ आशिषित बनेर जान्छौँ। अनि अघि नै मैले तपाईँहरूलाई भनिहालेँ, हाम्रो आशिषले गर्दा हामी मात्रै आशिषित हुँदैनौँ, हाम्रो मण्डली, हाम्रो परिवार, हाम्रो छिमेकी सबै नै आशिष हुन्छ। र त्यसै कारणले गर्दा मोस्ट इम्पोर्टेन्ट कुरो आज हामीले परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ। अनि यहाँनिर के अरे पत्रुसले आज यहाँनिर सिमोनले चाहिँ यहाँनिर त्यो मात्रै आज्ञा पालन गरेको छैन, अर्को के पनि आज्ञा पालन गरेको छ तपाईँहरूलाई त्यो लास्टमा म भनिदिनु पर्यो। त्यहाँनिर के भनेको छ, तँलाई चाहिँ म आज माछा मार्ने मात्रै होइन तर मान्छेको जालहारी बनाउने छु, मेरो पछि लाग भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। अनि त्यति बेला चाहिँ के भनेको छ, अह म त जाँदिनँ, मेरो परिवार छ, मेरो नानीहरू छ, मेरो छिमेकी, मेरो के अरे बुढो बाउ छ, मेरो बुढी आमा छ, मेरो छोराछोरी छ, मेरो पत्नी छ, म कसरी तिनीहरूलाई छोडेर जानु हो, म जाँदिनँ भनेन। तर त्यतिखेरै भन्नुभएको छ वचनमा, त्यतिखेरै भनेको चाहिँ त्यतिखेरै चाहिँ के गर्यो सिमोनले चाहिँ सबै कुरो छोडेर। अब हेर्नु त्यतिखेरै भनेको मतलब अब त्यही होला नि त, वचनमा त त्यतिखेरै लेखेको छ नि त। त्यहाँनिर अब दुई बोट माछा पार्यो भनिरहेको छ, त्यही घटनामा नै त्यतिखेरै भन्दैछ, भनेपछि त्यो माछा पनि छोडेर गयो होला भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ है, गयो होला, त्यो एक्सप्लेन त गरेको छैन। त्यतिखेरै नै चाहिँ छोडेर चाहिँ प्रभु येशू ख्रीष्टको पछि लागे भनेको छ। त्यहाँ पनि उसले आज्ञा पालन गरिरहेको कुरा हामी देख्न सक्छौँ सिमोनले है। परमेश्वरको प्रभु येशू ख्रीष्टले भनेको हुन्छ प्रभु भनेर प्रभुलाई पछ्याउँदै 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 प्रभुको पछाडिको पछि पछि गएको कुरो हामी देख्न सक्छौँ। र उसको जीवनमा परमेश्वरको आशिष चाहिँ यति साह्रो ठुलो थियो है। हामीले अब त्यो हामी देखिरहन्छौँ यहाँनिर हामी बाइबलहरू पढ्दाखेरि, त्यो एक्सप्लेन गरिरहँदिनँ म आज है। र हेर्नुहोस्, म आज एउटा कुरो अन्तमा फेरि पनि भन्न चाहन्छु कि परमेश्वरको वचनलाई हामी जब पालन गर्छौँ, प्रभुले भन्दै गरेको कुरोहरूलाई जब हामी सोच्छौँ, प्रभु मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, प्रभु आफै आएर टिङ आएर यहाँनिर ओइ छोरी ओइ छोरा यो गर त भन्नुहुन्न। प्रभु मैले भन्दैछु तपाईँहरूलाई वचनबाट बोल्नुहुन्छ, बाइबलबाट बोल्नुहुन्छ। बाइबलले के कुरो भन्दैछ आज त्यो कुरोलाई चाहिँ हामीले पालन गर्नुपर्छ है प्रिय। बाइबलले भन्दै गरेको कुरोहरू हामीले पालन गर्नुपर्छ र प्रभु येशू ख्रीष्टले बोल्दै गरेको कुरोलाई जब हामी पालन गर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ एकदमै ठुलो आशिषलाई हामी देख्छौँ र त्यो आशिषले चाहिँ हामी भरिपूर्ण हुन्छौँ। अनि मानिसहरूले चाहिँ त्यो आशिष देखेर उनीहरू पनि आशिषित हुन्छ। अनि त्यति मात्र नभएर आफ्नो तपाईँको जीवन मेरो जीवन नै परिवर्तन भएर जान्छ र मेरो जीवन चाहिँ मानिसहरूले देखेको भन्दा फाल्टै भएर जान्छ। आज म आफै पनि मेरो जीवनमा मैले त्यो कुरोहरू थाहा पाइरहेको छु, म आफै पनि मैले म भित्रको आशिषलाई मैले थाहा पाइरहेको छु, मैले पनि देखिरहेको कुरोहरू मैले थाहा पाइरहेको छु। जब मैले परमेश्वरको वचनको अनुसार कति कुरोहरू भनाइहरू आउँदाखेरि, कति कुरोहरू परिस्थितिहरू आउँदाखेरि त्यो कुरोलाई मैले एकदमै रिसाएर होइन है, तर मैले आफैले वचनले त यस्तो भनेको छ भनेको कारणले गर्दा, त्यो वचनको आधारमा चलेको कारणले गर्दाखेरि मेरो जीवनमा मैले आशिषलाई मैले थाहा पाइरहेको छु। र त्यसै कारणले गर्दा जब हामी वचन अनुसार चल्छौँ, जब परमेश्वरले भन्नुभएको कुरोलाई हामी पालन गर्छौँ, आशिषलाई त्यहाँनिर अवश्य देख्नेछौँ। र आमाहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, गनगन होइन, तर प्रभु येशू ख्रीष्टले भन्नुभएको वचनलाई सुन्नुहोस्, वचनलाई पालन गर्नुहोस् र हाम्रो जीवनमा आशिष चाहिँ प्रशस्त मात्रामा आउँछ पालन गर्दाखेरि। र हुन्छ, म अन्तिम प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर साँच्चै नै महान हुनुहुन्छ। तपाईँले गर्नुभएको प्रेम, दया, अनुग्रहलाई हामीले थाहा पाएका छौँ र तपाईँको आशिष चाहिँ साँच्चै नै हाम्रो जीवनमा चाहिँ एकदमै प्रभु हामीले सोच्दै नसोचेको, मनमा नल्याएको कुरोहरू गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। र आज त्यो आशिष चाहिँ हामीले थाहा पाइरहेको छौँ। तपाईँको आशिष चाहिँ साँच्चै नै हामीले सोचेको भन्दा पनि बढ्ता आशिष हाम्रो जीवनमा तपाईँले दिन चाहनुहुन्छ। तर प्रभु, आज हामी संसारमा छौँ, शरीरमा छौँ, हामी धेरैपल्ट आज हामी तपाईँको वचनमा हिँड्न सकिरहेको छैनौँ। तर आज हामी प्रार्थना गर्छौँ प्रभु, हामी आमाहरू, हामीलाई त्यो कुरोहरूले हामीलाई अल्झाएको नअल्झाएको होस्, त्यो अल्झाउने कुरोहरू हामी पन्साएर पनि प्रभु हामी तपाईँको वचनलाई पालन गर्न सकौँ। तपाईँको वचनले के भन्दैछ त्यो कुरोलाई मात्र ध्यान दिन सकौँ र तपाईँको वचनको अनुसार हामी चल्न सकौँ र तपाईँको आज्ञाकारी छोरी बन्न सकौँ र तपाईँ परमेश्वरको महिमा गर्न सकौँ पिता परमेश्वर बाबा। र आज जब हामी त्यो कदमहरू चाल्छौँ, जब हामी त्यो कुरोहरू गर्छौँ, परमेश्वर तपाईँ परमेश्वरले हाम्रो जीवनमा त्यो ज्योतिलाई चम्काउँदै जानुहुन्छ, चम्काउँदै जानुहुन्छ। जसरी मोशाको आज अनुहार चाहिँ आज तपाईँ परमेश्वरको उपस्थितिमा हुँदाखेरि चम्केको थियो, त्यस्तै तपाईँ परमेश्वरले हाम्रो जीवनमा पनि त्यो ज्योतिलाई चम्काउनुहुन्छ। र आज त्यो ज्योति चाहिँ चम्किनका लागि प्रभु तपाईँको वचनलाई पालन गर्नमा हामीलाई सहायता गर्नुहोस् पिता, तपाईँको आज्ञालाई पालन गर्नमा हामीलाई सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु प्रभु। धन्यवाद तपाईँले दिनुभएको यो सुन्दर समयको लागि। तपाईँलाई महिमा होस्, सबै कुरोको श्रेय तपाईँ येशूलाई नै होस् प्रभु। धन्यवाद टक्राउँदै आशिष माग्छौँ येशूको नाउँमा, आमेन। हुन्छ, जय मसीह। मैले टाइम निकै लिएँ होला जस्तो लाग्यो, त्यसको लागि क्षमा चाहन्छु है। र अब यो समय कसले लिनुहुन्छ?
हालेलुया। हुन्छ, साँच्चै नै पास्टरनी मम्मीलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिँदछौँ, किनभने होइन साँच्चै नै उहाँले असलभन्दा असल वचन हाम्रो निम्ति दिनुभयो। वचनबाट परमेश्वरको महिमा भएको छ भनेर हामी विश्वास गर्दछौँ। अनि यो समय चाहिँ भेटीको समय आएको छ। अनि हामी भेटीको गीतको निम्ति हामी पास्टर माइकलको चर्चलाई हामी ठुलो ताली बजाएर धन्यवाद, स्वागत गर्नेछौँ। यो समय पास्टर माइकलको चर्च।
हुन्छ, म बोलेको सुन्दै हुनुहुन्छ? छैन, छैन, म्युट छैन। गर्न नि। सुन्दै हुनुहुन्छ म बोलेको?
सुन्दैछौँ।
हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि हामी एटलान्टा नेपाली चर्चबाट स्वागत अथवा स्वागत होइन, जय मसीह भन्न चाहन्छौँ। र आज हाम्रो भेटीको लागि भार परेको छ अनि हामीलाई भार दिनुहुने हाम्रो सेक्रेटरीज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरिकन केही कुरा भन्नुपर्दाखेरि यो भेटीको भार हाम्रो मण्डलीको एकजना अर्कै आमाले लिनुभएको थियो, तर कारणवश उहाँको आज काम परेको कारणले गर्दाखेरि उहाँले कसैलाई हामीले यो भार उठाउँदैछौँ र हामी एकदमै प्रिपेयर चाहिँ थिएनौँ। अचानक भएको कारणले गर्दाखेरि हामी पनि है अलिकति तलमाथि हुनसक्छ, त्यसको लागि तपाईँहरूले क्षमा गर्नुहोस्। हामी ट्र्याकमा गीत गाउनेछौँ र तपाईँहरूले यसबाट परमेश्वरको महिमा गर्न सक्नुहुनेछ।
हालेलुया। हुन्छ है, साँच्चै नै यो गीतबाट पनि परमेश्वरको महिमा भएको छ भनेर हामी विश्वास गर्दछौँ। हुन्छ, आउनुहोस् तपाईँहरू, म आफै भेटीको निम्ति प्रार्थना गर्नेछु, तपाईँहरू मसँग सहभागी हुनुहोस्। हालेलुया, हालेलुया। जीवित अनि जिउँदो परमेश्वर बुवा, यस घडी फेरि पनि तपाईँलाई धन्यवाद दिँदछौँ अनि जस्तो छौँ त्यस्तै तपाईँको चरणमा आउँदछौँ। अनि पिता, साँच्चै नै प्रभु, तपाईँले साँच्चै नै प्रभु यतिका साँच्चै नै आमाहरूलाई भेला गर्नुभयो। अनि प्रभु, यो भेलाबाट प्रभु तपाईँको महिमा भएको छ भनेर हामी विश्वास गर्दछौँ। अनि जति पनि प्रभु साँच्चै नै तपाईँले हप्ताभरि कामहरूमा बल, ताकत, शक्ति, सामर्थ्य दिनुभएको कारण प्रभु थोरै भेटीहरू आमाहरूले जति ल्याउन सक्नुभएको छ प्रभु, त्यो भेटी तपाईँले अशुद्ध छ भने छोइकन शुद्ध बनाइदिनुहोस्। अनि प्रभु साँच्चै नै काम गर्ने हातहरूमा तपाईँको आशिष, प्रशस्तको आशिषलाई बोल्दछु प्रभु, तपाईँले सुरक्षा दिनुभएको होस् प्रभु। यस्तो अवस्थामा प्रभु काम गरेर तपाईँको राज्यमा थोरै भेटीहरू ल्याएका छन् प्रभु, तपाईँको छोराछोरीले प्रभु तपाईँलाई धन्यवाद भएको होस्। अनि प्रभु त्यो भेटीहरू राख्ने ठाउँमा, खर्चिने भण्डारहरूमा तपाईँको प्रशस्तको आशिष अनि तपाईँको सुरक्षालाई बोल्दछु प्रभु, तपाईँले सहायता गर्नुहोस् पिता। धन्यवाद छ। सबै महिमा अनि प्रशंसा तपाईँ परमेश्वरलाई दिँदै प्रार्थनामा आशिष माग्दछु येशू प्रभुको उच्च अनि पवित्र पवित्र नाममा, आमेन।